नमस्कार सबैजनालाई। आजको भिडियोमा हामी पढ्न गइराखेको छौँ विश्वमा इन्टेलिजेन्स सेवाको अवधारणा र सुरक्षामा गुप्तचरीको भूमिका। साथै भिडियोको अन्त्यमा तपाईहरूले कमेन्टमा सोध्नु भएको केही प्रश्नको उत्तर पनि दिनेछु, त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। ल अब सुरु गरौँ है त। सर्वप्रथम इन्टेलिजेन्स सेवाको अवधारणा। अब इन्टेलिजेन्स सेवालाई हामीले सजिलो भाषामा बुझ्नु पर्यो भने इन्टेलिजेन्स सेवा भनेको राष्ट्रको सुरक्षाको लागि आवश्यक सूचना सङ्कलन गर्ने संस्था हो। तर इक्जाममा डेफिनिसनै लेख्नु पर्यो भने इन्टेलिजेन्स सेवा राष्ट्रको सुरक्षा, नीति निर्माण र रणनीतिक निर्णयका लागि आवश्यक सूचना सङ्कलन, विश्लेषण र वितरण गर्ने संस्थागत प्रणाली हो। अब इन्टेलिजेन्स सेवाको के के महत्त्व छ त, थोरै महत्त्वहरू हेरौँ है त। पूर्व सूचना भनेको केही घटना घट्न गइरहेको छ भने त्यसको पूर्व सूचना दिने काम गर्छ। आतंकवादको नियन्त्रण गर्न मद्दत गर्छ। साथै नीति निर्माणमा सहयोग पुर्याउँछ यसले। उदाहरण, विश्वका केही इन्टेलिजेन्स सेवाका उदाहरणहरू हेऱ्यौँ भने 9/11 एट्याक पछाडि CIA, यो भनेको अमेरिकी गुप्तचर संस्था हो, यसले 9/11 को अट्याक पछाडि त्यसमा संलग्न भएको आतंकवादीहरूको बारेमा अनुसन्धान गर्यो। त्यस्तै हाम्रो छिमेकी देश भारतको रले भारतको सीमा सुरक्षा र क्षेत्रीय स्थिरतामा ठुलो योगदान पुर्याउँदै आएको छ। यी केही उदाहरणहरू छन्। अब कुरा गरौँ गुप्तचरी वा इन्टेलिजेन्सको ऐतिहासिक विकासको बारेमा। के छ त गुप्तचरीको हिस्ट्री? प्राचीन कालदेखि हेरौँ है त। प्राचीन सभ्यतामा पहिला पहिला राजाहरूले गुप्तचरको प्रयोग गर्थे अरू अरू राज्यको बारेमा जानकारी लिनको लागि। त्यस्तै चीनका महान रणनीतिकार सुन्जुले आफ्नो famous book the art of वारमा गुप्तचरको महत्त्वको बारेमा उल्लेख गरेका छन्। त्यस्तै कौटिल्य, जसलाई हामी चाणक्य पनि भन्छौँ, उहाँको नाम सबैजनाले सुन्नुभयो होला। उहाँले गुप्तचरलाई राजाको आँखा र कान भनेका छन्। साथै उनले आफ्ना पुस्तकमा गुप्तचरी कसरी गर्ने त्यसको बारेमा पनि लेखेका छन्। यी थिए हाम्रा प्राचीन कालमा गुप्तचरीको इतिहास। त्यस्तै मध्यकालमा हेऱ्यौँ भने एलिजाबेथ वानको पालामा सर फ्रान्सिस वालिङखमलाई आधुनिक गुप्तचरको पिता मानिन्थ्यो। उनले कोडिङ र डिकोडिङ गर्ने प्रणालीको सुरुवात गरेका थिए। यो समयमा जासुसहरूले पत्र खोलेर पढ्थे वा कुराकानी सुन्दै हिँड्थे, किनभने यो युगमा टेक्नोलोजीको त्यस्तो विकास भएको थिएन। अब कुरा गरौँ वर्ल्ड वार र कोल्ड वारको बेलामा के थियो त जासुसहरूको हिस्ट्री। यो समयलाई इन्टेलिजेन्सको स्वर्ण युग भनेर भनिन्छ। यति बेला अमेरिकाको गुप्तचरी संस्था CIA र रुसको गुप्तचरी संस्था KGB यिनीहरूको बीचमा मुसा बिरालोको खेल हुन्थ्यो, जसले विश्वलाई परमाणु युद्धको मुखबाट धेरै पटक बचायो, तर एकचोटि धकेलेको पनि हो। यति बेला रेडियो निगरानी, रेडियोको फ्रिक्वेन्सीबाट अरू अरूको कुराहरू सुन्ने चलन सुरु भएको थियो। अब विश्वयुद्ध सके पछाडि प्राय सबै देशहरूले इन्टेलिजेन्स संस्थाको स्थापना सुरु गरे। अब यो विश्वयुद्ध र कोल्ड युद्ध पछाडि अब कुरा गरौँ आधुनिक युग, जुन कि अहिलेको युग छ। अब जासुसी धेरै कम्प्युटर र इन्टरनेटबाट हुन्छ।
9/11 को एट्याक पछाडि सबै देशहरूले आतंकवाद रोक्न धेरै ध्यान दिइरहेको छ। अब यो गुप्तचर अथवा जासुसहरूकै मद्दतले अपरेसन नेप्च्युन स्पियर सफल भएको। यही अपरेसन गरेर CIA ले पाकिस्तानको एबोटाबादमा ओसामा बिन लादेनलाई मारेको थियो। साथै अहिले रुस, चीन, अमेरिका सबैले साइबरबाट जानकारीहरू चोर्छन्। भनेको आजको हाम्रो गुप्तचरीहरू मेन भनेको कम्प्युटर आधारित हुन्छ। यी सबै हाम्रा गुप्तचरीका इतिहासका बारेमा थिए। अब सुरक्षामा गुप्तचरीको भूमिका। Why do we need a spy? हामीलाई गुप्तचर किन चाहिन्छ त? तपाईहरुलाई एउटा कुरा थाहा छ, आर्मी, पुलिस अथवा सेना भनौँ, यिनीहरूले युद्धबाट बचाउँछन्, तर गुप्तचरले युद्धै हुन दिँदैनन्। अब यिनीहरूको भूमिका हेरौँ अथवा हामीलाई किन चाहिन्छ त गुप्तचरी, त्यसको बारेमा हेरौँ। सबैभन्दा पहिलो पोइन्ट भनेको पूर्व सूचना, अर्ली वार्निङ। केही दुर्घटना हुनभन्दा पहिल्यै त्यसको बारेमा थाहा पाउनको लागि, नीति निर्माणमा सहयोग, आतंकवाद नियन्त्रणको लागि, काउन्टर इन्टेलिजेन्सको लागि। काउन्टर इन्टेलिजेन्स भनेको यदि अरू देशको जासुसले नेपालमा आएर जासुसी गर्दैछ भने उनीहरूलाई रोक्नुलाई हामी काउन्टर इन्टेलिजेन्स भन्छौँ। आर्थिक सुरक्षा, यदि देशबाट पैसाहरू बाहिर जाँदैछ, हुन्डीको कारोबारहरू हुँदैछ भने त्यसलाई रोकथाम गर्न, युद्ध हुँदैछ भने युद्धको रणनीति बनाउन, खुला सिमानाबाट अनाधिकृत प्रवेशमा रोकथाम लगाउन, यी सबै कुराहरूको लागि हामीलाई गुप्तचरी चाहिन्छ अथवा यी सबै हाम्रो गुप्तचरीको सुरक्षामा भूमिका छन्। अब हेरौँ इन्टेलिजेन्स साइकलको बारेमा अथवा इन्टेलिजेन्स कार्यको प्रक्रिया। कसरी इन्टेलिजेन्स गरिन्छ त, गुप्तचरी कसरी गरिन्छ? गुप्तचरी यो पाँचवटा स्टेपमा गरिन्छ। सबैभन्दा पहिलो स्टेप भनेको प्लानिङ हो। के कुराको बारेमा जासुस गर्ने त, त्यसको प्लान बनाइन्छ। प्लान बनाइसके पछाडि त्यो कुराको डाटा कलेक्सन अथवा इन्फर्मेसन कलेक्सन गरिन्छ। अब इन्फर्मेसन कलेक्सन विभिन्न स्रोतहरूबाट सङ्कलन गरिन्छ। अब सङ्कलन त गर्यौँ, तर यो सङ्कलन गरेको डाटा कच्चा हुन्छ। अब यो कच्चा डाटालाई मिनिङफुल डाटा बनाइन्छ, जसलाई हामी प्रोसेसिङ भन्छौँ। अब यसमा कच्चा सूचनालाई व्यवस्थित बनाइन्छ। अब हाम्रो व्यवस्थित सूचना आइसक्यो। अब त्यो सूचनालाई हामी एनालाइसिस गर्छौँ, भनेको जुन सूचना हामीले पाएको छौँ त्यसको हामीले अर्थ निकाल्छौँ। अब अर्थ निकालिसके पछाडि यसलाई हामी वितरण गर्छौँ। वितरण भन्नाले सम्बन्धित निकायमा रिपोर्ट गर्छौँ। यो भनेको सरकार अथवा सम्बन्धित निकायलाई रिपोर्ट गरिन्छ। यसरी यो पाँचवटा स्टेपमा हाम्रो इन्टेलिजेन्स कार्य गरिन्छ अथवा यो पाँचवटा तरिकाले जासुसी गरिन्छ। अब हेरौँ विश्वका केही चर्चित गुप्तचरी संस्थाहरूको बारेमा। सबैभन्दा पहिलो भनेको CIA। यो संस्था भनेको अमेरिकाको हो। यो संस्थाको काम भनेको विश्वभरि हस्तक्षेप गर्ने हो। त्यस्तै मोसाद, यो संस्था भनेको इजरायलको हो। यो संस्था खोजेर मार्नेमा माहिर छ अथवा भनौँ टार्गेटेड किलिङमा यो एकदम एक्सपर्ट छ। र यो भनेको भारतको जासुसी संस्था हो। साउथ एसियामा यसको बलियो पकड छ। ISI, यो भनेको पाकिस्तानको जासुसी संस्था हो। यो संस्था प्रक्सी वार र अदृश्य खेलमा सक्रिय छ। त्यस्तै MSS, यो भनेको चीनको गुप्तचरी संस्था हो। यो संस्था प्रविधि चोरी र आर्थिक गुप्तचरीमा एक नम्बर छ। त्यस्तै M16, यो भनेको बेलायतको जासुसी संस्था हो। यसले अन्तर्राष्ट्रिय गुप्तचरको गतिविधिहरूमा निगरानी राख्ने काम गर्छ। यीहरू केही हाम्रा विश्वका प्रसिद्ध गुप्तचरी संस्थाहरू हुन्। अब थोरै हामी प्रतिगुप्तचरी अथवा काउन्टर इन्टेलिजेन्सको बारेमा थोरै जानिराखौँ। काउन्टर इन्टेलिजेन्स भनेको शत्रु वा प्रतिद्वन्द्वीको गुप्तचर गतिविधि रोक्ने वा भण्डाफोर गर्ने प्रक्रिया हो। महत्व: यसले राष्ट्रिय गोपनीयता जोगाउँछ, साथै विदेशी हस्तक्षेप रोक्ने काम गर्छ। उदाहरणका लागि एल्ड्रिक एम्स, जो कि CIA को अधिकारी थिए, उनलाई सोभियत सङ्घका लागि गुप्तचरी गरेको आरोपमा पक्राउ गरेको थियो। मोसादले इजरायलमा विदेशी एजेन्टहरूलाई पत्ता लगाउने काम गर्छ। अब तपाईले काउन्टर इन्टेलिजेन्स अझै पनि बुझ्नु भएन भने यसरी बुझ्नुहोस्, यदि इन्डियाको रको एजेन्ट नेपालमा आएर जासुसी गर्दैछ भने नेपालले त्यो रको एजेन्टलाई पक्रिनु भनेको हाम्रो के हो? Counter intelligence. यसरी बुझौँ, यदि अरू देशको गुप्तचरहरू हाम्रो देशमा आएर गुप्तचरी गर्दैछ भने उनीहरूलाई रोक्ने प्रक्रियालाई हामी काउन्टर इन्टेलिजेन्स भन्छौँ। जस्तै काउन्टर अट्याक हुन्छ नि, तपाईँले कसैले हान्यो भने तपाईँले रोक्नुहुन्छ, त्यसलाई हामी काउन्टर अट्याक भन्छौँ। त्यस्तै अरू देशको जासुसी रोक्नुलाई हामी काउन्टर इन्टेलिजेन्स भन्छौँ। अब कुरा गरौँ आजभोलि जासुसी गर्दा के के चुनौतीहरूको सामना गर्नुपर्छ त, आधुनिक चुनौतीहरू के के छ त? सबैभन्दा पहिलो चुनौती भनेको साइबर आक्रमण, ह्याकिङ, डाटा चोरी, डिजिटल युद्ध बढ्दै गएको छ। फेक न्युज र प्रोपागान्डा। आजभोलि AI प्रयोग गरेर फेक भिडियोहरू बनाउँछन्, जसमा देशका नेताहरूको नक्कली भाषण बनाएर दङ्गा भड्काउन सक्ने डर बढेको छ। इन्क्रिप्सन र प्रविधि। आजभोलि तपाईहरूलाई थाहा छ होला, हाम्रो वाट्सएप, टेलिग्राम, मेसेन्जर यिनीहरू भनेको एन्ड टु एन्ड इन्क्रिप्सन प्रयोग गरेर काम गर्छन्। भनेको यदि तपाईँले वाट्सएपमा कसैसँग च्याट गर्दै हुनुहुन्छ भने त्यो च्याट कसैले पनि पढ्न पाउँदैन, यतिसम्म कि वाट्सएपले पनि पढ्न पाउँदैन। यसैको फाइदा उठाएर आतङ्कवादीहरूले पनि आफ्नो योजनाहरू वाट्सएप, टेलिग्रामकै मद्दतले बनाउने गर्छन्, जसले गर्दा उनीहरूमाथि निगरानी राख्न एकदमै कठिनाई भइरहेको छ। आर्थिक र औद्योगिक जासुसी। अरू देशको कम्पनीको गोप्य फर्मुला चोर्नु वा व्यापारिक रणनीति थाहा पाउनु अहिलेको गुप्तचरीको मुख्य काम र चुनौती हो। अन्तरिक्ष र भू-राजनीति। अब शत्रु देशहरू सेटेलाइटको मद्दतले डाटा सङ्कलन गरिरहेको हुन्छ। अब तपाईहरूले मुभीमा हेर्नुहुन्छ नि, मिलिट्रीको अड्डा, आर्मीको अड्डाहरू कहाँ छ त्यो माथि सेटेलाइटबाटै थाहा हुन्छ। त्यसरी नै सेटेलाइटको प्रयोग गरेर शत्रु राष्ट्रले कुनै पनि राष्ट्रमा आर्मीको के गतिविधि हुँदैछ अथवा केही गोप्य अड्डाहरू छ भने त्यसका जानकारीहरू लिन्छन्। त्यस्तै अर्को खतरा भनेको lone of wolf attack. Lone भनेको एक्लै। यदि कसै एकजना मान्छेले, कोही एकजना मान्छे मानौ कुनै धर्मको बारेमा केही नकारात्मक अथवा कट्टरपन्थी विचार सिकेर अचानक हमला गर्छ भने त्यसलाई हामी लोन वुल्फ अट्याक भन्छौँ। अब यसमा एकजना मान्छे मानौ एउटा भिडियो बनायो, त्यो भिडियोमा त्यसले गलत प्रचार प्रसार गरेको छ र त्यो भिडियोलाई भाइरल गरिदियो। अब त्यस्ता त्यस्ता भिडियो रोक्नु आजको ठुलो चुनौती हो। त्यस्तै अर्को चुनौती भनेको प्राइभेसी र नैतिकता। अब तपाईहरुलाई थाहा होला, कसैको जासुसी गर्दैछ भने मान्छेले के गर्छ, अथवा जासुसले, मान्छे नभनौँ, जासुसले जसको जासुसी गर्दैछ उसको फोन कलहरू सुन्ने गर्छ। तर आजभोलि प्राइभेसीको हनन हुन्छ भनेर मान्छेहरूले त्यो फोनहरू सुन्न दिँदैन। यहाँ हेर्न सक्छौँ, गुप्तचर संस्थाले कसैको फोन ट्याप गर्दा मानव अधिकार र कानुनी झमेलाको ठुलो सामना गर्नुपर्छ। इन्टेलिजेन्सले धेरै डाटा सङ्कलन गर्दा प्राइभेसी उल्लङ्घन हुन्छ, जनताले विरोध गर्छ। यो सबै कुराहरू आजभोलि जासुसीमा धेरै ठुलो चुनौतीहरू छ। चुनौतीहरूको बारेमा कुरा गरिसके पछाडि अब हामी गुप्तचरी सुधारका उपायहरूको बारेमा हेरौँ। पहिलो उपाय छ आधुनिक प्रविधिको प्रयोग। यो भनेको यदि तपाईले जासुसलाई पुरानो नोकियाको बटनवाला मोबाइल दिएर जासुसी गर्न पठाउनु भयो भने त्यसले दुश्मनको फोटो खिच्नुको साटो स्नेक गेम खेलेर बस्छ। त्यही भएर यो डिजिटल युगमा हामीले प्रविधिमा धेरै लगानी गर्नुपर्छ। अर्को छ एजेन्टलाई आधुनिक तालिम दिने। अब गुप्तचरी गर्ने एजेन्टहरू मुभीमा देखाएको एजेन्ट जस्तो कुल मात्रै हुँदैन, उनीहरूलाई आफ्नो स्किल अपग्रेड गरिराख्नुपर्छ। उनीहरूले नयाँ ल्याङ्ग्वेज, नयाँ टेक्नोलोजी सबै कुराहरू सिकिराख्नुपर्छ। आजको डिजिटल युग छ, त्यही भएर गुप्तचर पनि अपडेटेड हुनुपर्छ। काउन्टर इन्टेलिजेन्समा कडाई। काउन्टर इन्टेलिजेन्स अघि पनि मैले भनेको छु, त्यसमा कडाई गर्नुपर्छ। त्यस्तै पेशागत सुरक्षा र आकर्षक सुविधा भनेको उनीहरूको तलबहरू बढाउने, उनीहरूलाई सेवा सुविधा दिने, नत्र उनीहरूले देशको महत्त्वपूर्ण डाटा बेचेर आफ्नो छोराको स्कुलको फिस भर्ला है। त्यस्तो गर्यो भने देशको राम नाम सत्य भइहाल्यो। त्यस्तै सूचनाको सही विश्लेषण भनेको यदि सूचना केही आयो भने त्यसको सही एनालाइसिस गर्नु पर्यो। मानौ आतंकवादीहरूबाट सूचना आयो कि उनीहरूले भोलि पार्टी गर्दैछ, अब विश्लेषण राम्रोसँग गरेन भने उनीहरूको पार्टीलाई भोजभतेरको पार्टी सम्झिन सक्ला, तर त्यो पार्टी भनेको भोलि बम फोड्ने पार्टी पनि हुन सक्छ है। त्यही भएर सूचनाको सही विश्लेषण गर्नुपर्छ। राजनीतिक हस्तक्षेपबाट मुक्ति भनेको जासुसीलाई अथवा इन्टेलिजेन्सलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्नुपर्छ। अन्तर्निकाय समन्वय भनेको जासुसी संस्था, त्यस्तै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र अन्य निकायसँग कोअर्डिनेसन, तालमेल राम्रो मिलाउनु पर्छ। कानुनी र नीतिगत स्पष्टता, जासुसी गर्दा कतिसम्म छुट पाउने र कुन दायरामा बस्ने भन्ने स्पष्ट कानुन चाहिन्छ। यी सबै हाम्रा इन्टेलिजेन्स सुधार गर्ने केही उपायहरू थिए। अब यति पढे पछाडि हामी निष्कर्षतिर लागौँ। के निष्कर्ष दिन सक्छौँ त? विश्वमा इन्टेलिजेन्स सेवा अब केवल बन्दुक र जासुसमा सीमित छैन। अब यो साइबर वारफेयर र डाटामा सरेको छ। जसको हातमा सूचना छ उसैको हातमा शक्ति छ। विश्वमा इन्टेलिजेन्स सेवा राष्ट्रिय सुरक्षा व्यवस्थाको महत्त्वपूर्ण अङ्ग हो। सही सूचना बिना कुनै पनि देशले आफ्नो सुरक्षा सुनिश्चित गर्न सक्दैन। त्यसैले आधुनिक राज्यहरूले इन्टेलिजेन्स संस्थालाई सुदृढ, प्रविधि मैत्री र प्रभावकारी बनाउँदै लागेका छन्। सैनिकले युद्ध जित्छ, तर गुप्तचरले युद्ध हुनै नदिने काम गर्छ। लु, आजको भिडियोमा यति नै थियो। अब हामी कुरा गरौँ तपाईहरुले गर्नुभएको केही कमेन्टहरूको बारेमा। तपाईहरुबाट एकजनाले कमेन्ट गर्नु भएको थियो, सर मेरो फर्स्ट पेपरमा नाम निस्क्यो, सेकेन्ड र थर्ड पेपरको तयारी कसरी मजबुत बनाउने? ल उपायहरू हेर्नुस् है। सबैभन्दा पहिलो उपाय भनेको तपाईको सिलेबस सकेको हुनु पर्यो। सिलेबसका जति पनि मेन मेन सब टपिकहरू छ, यो सब टपिकहरूको बारेमा तपाईले सरल भाषामा भन्न सक्नु पर्यो। साथै यो सब टपिकमा यदि केही डेफिनिसन लेख्ने खालका कुरा छ भने त्यसको डेफिनिसनहरू पनि तपाईले अवश्य थाहा हुनु पर्यो। दोस्रो कुरा, यदि तपाईले इक्जाममा एन्सर लेख्दै हुनुहुन्छ भने एन्सरलाई प्याराग्राफमा कम लेख्नुस्, प्याराग्राफको साटो पोइन्ट वाइज लेख्नुस्। तपाईले प्याराग्राफ भन्दा धेरै नम्बर पाउनुहुनेछ। साथै एन्सर लेख्दा स्पष्ट रूपमा लेख्ने गर्नुस् र केही डाटा अथवा केही फ्याक्ट कुराहरू छ भने त्यो एन्सरमा अवश्य लेख्नुस्, जस्तै कुनै डेट हुन सक्छ अथवा केही कुराको सङ्ख्या हुन सक्छ, त्यो नभुल्नुस्। तेस्रो कुरा, अन्त्यमा अवश्य कन्क्लुजन लेख्नुस् अथवा निष्कर्ष। हरेक क्वेसनको अन्त्यमा निष्कर्ष लेख्नुस्। चौथो कुरा, एकचोटि इक्जाम भन्दा पहिला घरमै इक्जाम जस्तो वातावरण बनाएर एउटा पास्ट इयरको क्वेसन सल्भ गर्नुस्। क्वेसन सल्भ गर्ने बेला तपाईले टाइम म्यानेजमेन्टमा एकदम धेरै ध्यान दिनुपर्छ। अब 5 नम्बरको क्वेसन छ भने त्यसको लागि 6 देखि 7 मिनेट, 10 नम्बरको क्वेसन छ भने त्यसको लागि 14 देखि 15 मिनेट। योभन्दा धेरै समय नदिनुस्, किनभने योभन्दा धेरै समय दिनुभयो भने लास्टमा इक्जामको बेला तपाईको भ्याइ नभ्याइ हुन्छ। 5 नम्बरमा के छ? पास्ट इयर क्वेसनहरू पढ्नुस्। यदि तपाईले अनुसन्धान सहायककै क्वेसन भेट्नु भएन भने नेपाल पुलिसको सिलेबस पनि योसँग धेरै मेल खान्छ। त्यही भएर पास्ट इयरको असैको, इन्सपेक्टरको, यिनीहरूको क्वेसन भेट्नुभयो भने हाम्रो सिलेबससँग मेल खाने क्वेसनहरू त्यहाँ पनि प्र्याक्टिस गर्नुहोस्। ल, यति कुरा तपाईले मजाले गर्नुभयो भने अवश्य पनि तपाईको नाम सेकेन्ड र थर्ड पेपरमा पनि निस्किन्छ। साथै धेरै साथीहरूको गुनासो के थियो र उनीहरूले के कमेन्ट गर्नुभएको थियो, सर तपाईले रेगुलर भिडियो नै हाल्नुहुन्न। हेर्नु साथीहरू, म पनि कामले व्यस्त हुन्छु, खासै फुर्सद नै पाइँदैन, त्यही भएर भिडियो नहालेको। तर अब तपाईहरूको इक्जाम आउन 14-15 दिन मात्रै बाँकी छ। म ट्राई गर्छु यो बिचमा कमसे कम म 10वटा भिडियो हालौँ भनेर। अब अर्को भिडियो जुन आउँछ त्यसमा म ट्राई गर्छु एउटा भिडियो क्वेसनहरू हालेर मात्रै बनाऊँ, त्यो क्वेसनहरू कसरी लेख्ने त्यो कुराहरू पनि भयो भने म तपाईहरूलाई सिकाइदिन्छु। ल, आजको भिडियोमा यति नै थियो। यदि भिडियो मन पर्यो भने लाइक गर्नुहोला, साथीसँग सेयर गर्नुहोला, केही नबुझेका कुराहरू छ भने तल कमेन्ट गर्नुहोला। ल, अर्को भिडियो नआउन्जेलसम्म सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।